फेसबुक पेज लाइभ मार्फत जोडिनु भएका सम्पूर्ण सहभागी साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। यो हो नासु मोडल सेट 6 है। तपाईहरुलाई चाहिँ पढाइ सेवाले पूर्व जानकारी दिए अनुसार 11, 12, 13, 14, 15 गते चाहिँ नासुकै पाठ्यक्रममा केन्द्रित रहेर लोकसेवा आयोगले सोध्ने ढाँचामा रहेर हामीले इक्जाम बनाउँछौँ भन्ने जानकारी दिएका थियौँ। सोही जानकारी अनुसार आज सेट 6 को इक्जाम बिहान 7 बजे भएको छ र यो 5 सेट इक्जाममा तपाईहरुको चाहिँ केही न केही भए पनि अभ्यासको दायरा विस्तार भएको छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र अन्तिम तपाईहरुको इक्जाम अब भोलि बिहान 7 बजे पनि हुँदैछ। यदि कोही साथीहरू छुट्नु भएको छ भने त्यो इक्जाम अब अन्तिम भएको कारणले गर्दा त्यसमा चाहिँ छुटाउने कुरै छैन। तपाईहरुले चाहिँ इक्जाममा चाहिँ प्रेजेन्ट गर्नु होला है त। र सबैजना साथीहरूलाई मैले आजको सेसनमा स्वागत गरेँ र अबको केही बेरमै हामी आजको लागि चाहिँ डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने छौँ। तपाईहरुलाई पूर्व जानकारी दिए अनुसार नासु सेट 6 का साथ म तपाईहरुसँग लेखक तथा प्रशिक्षक आशमण उपाध्याय सहजीकरणका लागि उपस्थित भइसकेको छु। के छ मेरो आवाज क्लियरली सुनिरहनु भएको छ या छैन च्याट गर्नु होला है। ल नमस्ते नमस्ते, ल सबैजना साथीहरूलाई स्वागत छ है त। आजको सेसनमा मैले सम्पूर्ण साथीहरूलाई चाहिँ स्वागत गरेँ। मेरो आवाज क्लियरली सुनिरहनु भएको छ या छैन साथीहरूले चाहिँ च्याट गर्नु पर्यो र यसलाई चाहिँ व्यापक रूपमा सेयर गर्दै गर्नु पर्यो है, र अन्य साथीहरूमाझ पनि पुर्याउनु पर्यो। अबको केही बेरमै हामी नासु चाहिँ सेट 6 सुरुवात गर्ने नै छौँ। मैले सम्पूर्ण साथीहरूलाई स्वागत गरेँ है। ल नमस्ते नमस्ते साथीहरू, यसलाई व्यापक रूपमा सेयर गरौँ। तपाईहरुको पनि यदि पाठ्यक्रममा जिके छ भने तपाईहरु पनि हरेक दिन 9:45 बजे जोइन गर्न सक्नुहुनेछ र यसको लाभ लिन सक्नुहुनेछ है। सम्पूर्ण साथीहरूलाई चाहिँ मैले स्वागत गरेँ है त। ल नमस्ते नमस्ते सम्पूर्ण साथीहरू चाहिँ 1000 सेयर पुर्याउँ त ल है। यसलाई चाहिँ व्यापक रूपमा सेयर गर्दै आफू आबद्ध विभिन्न लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरूमा सेयर गरौँ। यसै गरेर आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राखौँ है त साथीहरू। ल मैले सम्पूर्ण साथीहरूलाई चाहिँ स्वागत गरेँ। ल साथीहरू जोडिने क्रम जारी हुनुहुन्छ। एकैछिनमा साथीहरू 45 सम्म वेट गरौँ 1-2 मिनट र त्यसपछि अनि हामी नासु मोडल 6 सुरुवात गर्ने नै छौँ है त साथीहरू। ल साथीहरू जोडिने क्रममा जारी छ, एकैछिन साथीहरू धैर्य गर्नु होला है। बजारको हल्ला केही पनि होइन साथीहरू, स्मार्ट हुने साथीहरूले ब्लक खाने हल्ला हो, अरू चाहिँ केही पनि होइन है। तपाईँहरू चाहिँ कुन उद्देश्यले यहाँ पढ्न आउनु भएको छ साथीहरूले पढ्ने है, यो कुरा चाहिँ मैले साथीलाई सुरुमै जानकारी दिएँ है त। अरू चाहिँ अनावश्यक कमेन्ट चाहिँ साथीहरूले नगरौँ है त, सुरुमै साथीहरूलाई जानकारी। ल नमस्ते नमस्ते सबैजना साथीहरूलाई स्वागत छ है त। ल साथीहरू जोडिने क्रममा हुनुहुन्छ, एकैछिन होल्ड गर्नुहोस् है। म जोडिसकेँ सर, फिडब्याक क्लास सुरु गरौँ एकैछिन है त। अहिले साथीहरू चाहिँ जोइन गर्दै हुनुहुन्छ, एकैछिन धैर्य गर्नु होला। मैले यहाँ साथीहरूलाई लिङ्क सेयर गर्दैछु कि है, तपाईँहरू एकैछिन धैर्य गर्नुहोस्। त्यतिन्जेलसम्म सेयर गर्दै गरौँ साथीहरू, यसलाई चाहिँ व्यापक रूपमा सेयर गरौँ, आफू आबद्ध विभिन्न ग्रुपहरू मार्फत सेयर गरौँ, आफ्नो वालमा पनि सेयर गरेर चाहिँ सुरक्षित साथ राखौँ है। त्यतिन्जेलसम्मका लागि साथीहरू पनि जोडिने क्रममा हुनुहुन्छ। र सबैजना साथीहरूलाई नमस्ते नमस्ते है, नमस्ते सर भनिरहनु भएको छ है। नमस्ते एभ्रिवान सबैजना साथीहरूलाई है त। सर मैले हिजोको चाहिँ ऊ राखिदिएको छु, म अलिकति काठमाडौँ भ्याली बाहिर थिएँ हिजो चाहिँ, त्यो कारणले गर्दाखेरि हिजोको मैले तपाईँहरूलाई चाहिँ के राखिदिएको छु त, क्वेसन र फिडब्याक सहित राखिदिएको छु है। नमस्ते ढोकदिया सुर्खेतबाट भन्नुभयो, ल धन्यवाद, स्वागत छ। सुर्खेतबाट सुन्दै हुनुहुन्छ, को को साथीहरू कहाँ कहाँबाट सुन्दै हुनुहुन्छ त्यो पनि साथीहरूले चाहिँ च्याट गर्दै गरौँ है त। र धैर्य गर्नु होला, मैले एकैछिनमा सुरु गरिहालेँ है साथीहरू। ल 2 मिनट वेट गर्नु, साथीहरू जोडिने क्रममा हुनुहुन्छ।
ल अब यहाँ चाहिँ अगाडि बढौँ है। ल स्क्रिन मार्फत तपाईँले टाइम देखिसक्नु भएको छ र अबको केही बेरमा हामी आजको लागि चाहिँ डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छौँ है त। ल कहाँदेखि हुँदै हुनुहुन्छ साथीहरूले ल कमेन्ट गरौँ फटाफट फटाफट। साथीहरू कुन ठाउँबाट सुनिरहनु भएको छ है? ओके, राम्रै भयो। जस हिजो चाहिँ काठमाडौँ भ्याली बाहिर भएर चाहिँ तपाईँहरूसँग फिडब्याकमा प्रेजेन्ट हुन पाइएन, तर मैले सबैजना साथीलाई मिस गरिरहेको थिएँ है। आज सबैजना साथीलाई शिवरात्रि लागे जस्तो छ। ल र स्क्रिन मार्फत तपाईँले टाइमिङ देखिसक्नु भएको छ है। र स्क्रिन मार्फत तपाईँले टाइमिङ देखिसक्नु भएको छ। अबको केही बेरमै हामी आजको लागि चाहिँ फिडब्याक सेसन सुरुवात गर्ने नै छौँ। मैले सम्पूर्ण साथीलाई स्वागत गरेँ। नमस्ते एभ्रिवान। र आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला। र आजको लागि पहिलो नम्बर प्रश्न रहेको थियो साथीहरू तपाईँहरूको स्क्रिनमा, शिशु ग्रहहरू कुन कुन ग्रहको बीच भएर सूर्यको परिक्रमा गर्दछन्? अप्सन नम्बर 1 मङ्गल र बृहस्पति, अप्सन नम्बर 2 बुध र शुक्र, अप्सन नम्बर सी पृथ्वी र मङ्गल, अप्सन नम्बर डी बृहस्पति र शनि। के लेख्नुभयो? अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्नुहोला है त। र सबैजना साथीहरूले कमेन्ट गरौँ। र साथीहरू तपाईँहरूलाई आजको पहिलो नम्बर प्रश्न, शिशु ग्रहहरू कुन कुन ग्रहको बीचमा रहेर परिक्रमा गर्छन् भनेर तपाईँहरूलाई चाहिँ आजको लागि पहिलो नम्बर प्रश्न सोधेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला है त। है र यदि तपाईँलाई केही कन्फ्युज भयो प्रश्नमा भने तपाईँहरू सोध्न सक्नुहुनेछ कन्फ्युज लागेको प्रश्न। र अतिरिक्त साथीहरूले चाहिँ अनावश्यक कमेन्ट चाहिँ नगरौँदा होला है साथीहरू। ल अघि सुरु गरौँ है त। हेर्नुहोस् त, शिशु ग्रह कुन कुन ग्रह बीचमा रहेर सूर्यको परिक्रमा गर्छ भनेर भनेको छ। मैले तपाईँलाई के भनेको थिएँ भने विशेष गरेर इनर प्लानेटहरू अथवा हामी भित्री ग्रहहरू भन्छौँ। भित्री ग्रह भनेको कतिवटा? भित्री ग्रह भनेको चाहिँ चारवटा रहेका छन्। र यसै गरेर चाहिँ बाहिरी ग्रह भनेको कतिवटा रहेका छन् त? बाहिरी ग्रह भनेको चाहिँ के छन् त? चारवटा रहेका छन्। यो कुरा तपाईँलाई थाहा छ। सौर्यमण्डलका आठवटा ग्रहहरूमध्ये इनर प्लानेट चारवटा र आउटर प्लानेट कतिवटा? चारवटा रहेका छन्। र इनर प्लानेट अन्तर्गत बुध, शुक्र, पृथ्वी, मङ्गल र बाहिरी ग्रह आउटर प्लानेट अन्तर्गत बृहस्पति, शनि, अरुण, वरुण रहेको छ। जस अन्तर्गत सेन्टरमा रहेको सूर्यलाई यहाँ बीचमा रहेका शिशु ग्रह, जसलाई चाहिँ हामी के भन्छौँ? एस्टेरोइड बेल्ट भनेर भन्छौँ। के भन्छौँ त? एस्टेरोइड बेल्ट है। एस्टेरोइड बेल्ट भनेको के हो भने शिशु ग्रहको बाटो हो। भित्री चारवटा ग्रहहरू र बाहिरी चारवटा ग्रहको बीचमा भनेको भित्री ग्रह चारवटा ग्रहको बुध, शुक्र, पृथ्वी के भयो त? मङ्गल। अनि त्यसै गरेर बृहस्पति, शनि, अरुण, वरुण भयो है। बृहस्पति, शनि, अरुण, वरुण, यो भित्री चारवटा ग्रह र बाहिरी चारवटा ग्रहको बीचमा एउटा एस्टेरोइड बेल्ट भन्ने छ, जसलाई हामी के भन्छौँ? शिशु ग्रहको बाटो भन्छौँ। र यही शिशु ग्रहको बाटो भएर शिशु ग्रहहरूले के गर्छन्? सूर्यको परिक्रमा गर्छन्। यसको सही विकल्प भनेको मङ्गल र बृहस्पति है। र मङ्गल र बृहस्पति भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई चाहिँ करेक्सन गरौँ है त। र आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प मङ्गल र बृहस्पति। अन्य सही कमेन्ट गर्नुभएका साथीहरूको ठिक छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है त साथीहरू, ठिक छ। ल अगाडि बढौँ है त। र आजको लागि दोस्रो नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। विश्वको सबैभन्दा ठुलो ताल क्यास्पियन सागर देहाएको कुन मुलुकमा अवस्थित छैन भनेर तपाईँहरूलाई चाहिँ दिएको छ साथीहरू है। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है त।
ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नु होला। विश्वको सबैभन्दा ठुलो ताल क्यास्पियन सागर देहाएको कुन मुलुकमा अवस्थित छैन? अप्सन नम्बर ए रुस, option number B Turkey, option number C Azerbaijan र यसै गरेर अप्सन नम्बर डी के भनेको छ त? अप्सन नम्बर डीमा तपाईहरुलाई चाहिँ के भनेको छ भने काजाकिस्तान गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। विश्वको सबैभन्दा ठुलो ताल भनेको चाहिँ क्यास्पियन सागर हो, यो तपाईहरुलाई थाहा छ। र क्यास्पियन सागर भनेको चाहिँ क्यास्पियन सागर देखाएको कुन मुलुकमा अवस्थित छैन भनेर चाहिँ तपाईहरुलाई चारवटा विकल्प रुस, टर्की, अजरबैजान र काजाकिस्तान भनेको छ। हेर्नुहोस् त, तपाईँले के कुरा बुझ्नु पर्यो भने विश्वको सबैभन्दा ठुलो ताल भनेको चाहिँ क्यास्पियन सागर हो र यो क्यास्पियन सागर भनेको चाहिँ पाँचवटा मुलुकमा अवस्थित रहेको छ है, पाँचवटा मुलुकमा अवस्थित रहेको छ। त्यो पाँचवटा मुलुकहरू भनेका कुन कुन हुन् त? पाँचवटा मुलुक भनेको चाहिँ एउटा रुस है, अर्को भनेको चाहिँ अजरबैजान, अजरबैजानमा पनि के छ अवस्थित रहेको छ, अजरबैजानमा अवस्थित छ। अर्को कजाकिस्तानमा पनि अवस्थित रहेको छ, काजाकिस्तान अथवा कजाकिस्तान हैन। अर्को तुर्कमेनिस्तानमा पनि के छ त अवस्थित रहेको छ, तुर्कमेनिस्तानमा पनि अवस्थित रहेको छ भने अर्को भनेको चाहिँ इरानमा पनि अवस्थित रहेको छ। विशेष गरेर चाहिँ क्यास्पियन सागर कतिवटा देशमा फैलिएको छ? विश्वको सबैभन्दा ठुलो ताल भनेर सोध्यो भने पाँचवटा, रुस, अजरबैजान, काजाकिस्तान, तुर्कमेनिस्तान र इरानमा फैलिएको छ। अब प्रश्नले तपाईँलाई देखाएका मध्ये कुन मुलुकमा अवस्थित छैन भनेर सोधेको छ र यसको सही विकल्प भनेको चाहिँ टर्कीमा अवस्थित छैन। विशेष गरेर 3,71,000 चाहिँ के रहेको छ त वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। 3,71,000 चाहिँ वर्ग किलोमिटर के छ त क्षेत्रफल रहेको छ, वर्ग किलोमिटर क्षेत्रफल। क्यास्पियन सागर भनेको विश्वको सबैभन्दा ठुलो ताल हो। यसको सही विकल्प टर्की र टर्की भनेका साथीहरूको मिलेको थियो, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है त साथीहरू। ल आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प टर्की र टर्की भनेर सही विकल्प दिनुभएका साथीहरूलाई चाहिँ बधाई छ है त। ल अगाडि बढौँ। ओके, र यसै गरेर तेस्रो नम्बर प्रश्न तपाईँलाई जोडा मिलाउनुहोस् भनेको थियो। पश्चिमी द्वीप समूह, अन्टार्क्टिका, भारत, प्रशान्त महासागर, यसै गरेर Magellan, Vasco da Gama, John Dewey र क्रिस्टोफर कोलम्बस। योमा चाहिँ के टिक लगाउनु भयो ल भन्नुहोस् त। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्नु होला है। ल हेर्नुहोस् त, प्रश्नले के भनेको छ भने पश्चिमी द्वीप समूह, अन्टार्क्टिका, भारत, प्रशान्त महासागर भनेको छ र Magellan, Vasco da Gama, John Dewey र क्रिस्टोफर। साथीहरूको मैले कमेन्ट पढिरहेको छु। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्नु होला है। ल ओके, र यसै गरेर चाहिँ यसको के बुझ्नु पर्यो भने पश्चिमी द्वीप समूह भनेको चाहिँ क्रिस्टोफर कोलम्बसले पत्ता लगाएका थिए। अन्टार्क्टिका भनेको चाहिँ जोन डेभिसले पत्ता लगाएका हुन्। भारत भास्को डी गामा र प्रशान्त महासागर भनेको मेगनल योसँग सम्बन्धित भयो र यसको सही विकल्प हुन्छ अप्सन नम्बर डी, 1 को घ, 2 को घ, 3 को ख र 4 को क। ओके, चौथो नम्बर प्रश्न, कालिन्चोक भगवती मन्दिर नेपालको कुन जिल्लामा अवस्थित प्रसिद्ध धार्मिक स्थल हो भनेको छ। Option number A Dhading, option number B Dolakha, option number C Kavre, option number D Gorkha. ल भन्नुहोस् के लगाउनु भयो? कालिन्चोक भगवती मन्दिर नेपालको कुन जिल्लामा अवस्थित प्रसिद्ध धार्मिक स्थल हो भनेको थियो आजको लागि चौथो नम्बर प्रश्न। र तपाईँहरूलाई चाहिँ option number 1 Dhading, option number 2 Dolakha, option number C Kavre, option number D Gorkha. एकदमै मिलाउनै पर्ने प्रश्न, तर धेरैजना साथीले यो प्रश्न बिगार्नु भएको थियो। कालिन्चोक भगवती मन्दिर है, कालिन्चोक भगवती मन्दिर र पलाञ्चोक भगवतीमा नझुकिनु होला भनेर मैले तपाईँलाई भनेको थिएँ। हेर्नुहोस् त, तपाईँहरूलाई कालिन्चोक सोधेको छ या चाहिँ पलाञ्चोक सोधेको छ, एकदमै प्रसिद्ध हो है पलाञ्चोक भगवती मन्दिर। यदि चाहिँ तपाईँलाई कालिन्चोक भगवती मन्दिर चाहिँ प्रसिद्ध नेपालको कुन ठाउँमा अवस्थित प्रसिद्ध धार्मिक स्थल हो भनेर कालिन्चोक सोध्यो भने चाहिँ दोलखा भन्नु पर्यो है। कालिन्चोक सोध्यो भने के भन्नु पर्यो त? दोलखा भन्नु पर्यो। र पलाञ्चोक सोध्यो भने चाहिँ तपाईँलाई काभ्रे भन्नु होला है त। र तपाईँहरूलाई प्रश्नमा चाहिँ कालिन्चोक भनेको छ, धेरैजना साथीहरूले चाहिँ काभ्रे लगाउनु भएको थियो। जहाँसम्म लाग्छ काभ्रे भनेको पलाञ्चोक सम्झेर काभ्रे लगाउनु भयो होला, पलाञ्चोक भगवती। तर चाहिँ कालिन्चोक भगवती मन्दिर भनेको चाहिँ दोलखामा अवस्थित रहेको प्रसिद्ध धार्मिक स्थल हो। यसको सही विकल्प दोलखा। ल पाँचौँ नम्बर प्रश्न हेरौँ। जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेको थियो। अप्सन नम्बर 1 अनुरूप, यसै गरेर 2 मनोहरा, बानगङ्गा, हनुमते भनेको छ, मणिमती, भागीरथी, हनुमती र महाप्रभा। ल भन्नुहोस् त के कमेन्ट गर्नुभयो साथीहरूले? ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नु पर्यो र साथीहरूको चाहिँ मैले कमेन्ट पढिरहेको छु है त। सर हिजोको प्रश्नमा पहाडको उपमहानगरपालिका कुन हो भन्नुभएको छ। पहाडको उपमहानगरपालिका भनेको चाहिँ हेटौडा है। सर हिजो पहाडको उपमहानगरपालिका कुन हो भन्नुभएको छ। पहाडको उपमहानगरपालिका भनेको चाहिँ हेटौडा है।
महानगरपालिका कुन हो भन्नुभएको छ? पहाडको उपमहानगरपालिका भनेको चाहिँ ल कमेन्ट गर्नुहोस् त, यो जोडा मिलाउमा साथीहरूले के लेख्नुभयो? भित्री मधेस हो त हेटौडा, हिमाल पहाड तराईमा हेटौडा भनेको चाहिँ पहाडमा पर्छ क्या साथीहरू। ल हेर्नुहोस्, तपाईँहरूलाई चाहिँ भौगोलिक क्षेत्रमा आधारमा हेर्ने हो भने पहाड हिमाल पहाड तराई मात्रै हो है, त्यो कुरा बुझ्नु पर्यो। अरुण मनोहरा बाणगङ्गा हनुमतीमा अरुणको पौराणिक नाम भनेको चाहिँ महाप्रभा हो, मनोहरा भनेको चाहिँ मणिमती, मनोहराको पौराणिक नाम मणिमती। यसै गरेर बाणगङ्गा भनेको छ भागीरथी र यसै गरेर हनुमतीको हनुमती भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। र यसै गरी के भयो त 1 को घ, 2 को क, 3 को ख र यसै गरेर 4 को घ। यसको सही विकल्प चाहिँ अप्सन नम्बर डी हुन्छ है। ल छैटौँ नम्बर प्रश्न हेरौँ। नेपालबाट सबैभन्दा टाढामा रहेको सार्क राजधानी पहिचान गरी सही दूरी छनौट गर्नुहोस् भनेको छ। ल सबैजना साथीहरूले चाहिँ कमेन्ट गरौँ है। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सकिन्छ। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ है त। ल हेर्नुहोस्, नेपालबाट सबैभन्दा टाढामा रहेको सार्क राजधानी मैले तपाईँलाई सुरुमा पनि भनिसकेको छु साथीहरू है। सर हेटौडा मकवानपुर त भित्री मधेसमा पर्दैन र भित्री मधेस फेरि तराईमा हुँदैन र भन्नुभयो। यस्तो हो क्या साथीहरू, हिमाल पहाड तराई चाहिँ भौगोलिक आधारमा हेर्ने हो भने हिमाल पहाड तराईमा भनेको चाहिँ हेटौडा भनेको पहाड, जस्तै मानव काठमाडौँ उपत्यकाका काठमाडौँ, भक्तपुर, ललितपुर भनेको पहाडी जिल्ला हुन् खासमा, तर उपत्यकाका जिल्लामा काउन्ट हुन्छन्। त्यसरी हेर्ने हो भने चाहिँ जस्तै मानव 21 जिल्ला हिमालका, यसै गरेर चाहिँ 35 जिल्ला पहाडका, अनि यसै गरेर चाहिँ 21 जिल्ला तराईका भनेर पढेको नि हो। त्यहाँ चाहिँ तपाईँलाई हिमाली पहाडी तराई भनेको त्यो चाहिँ भौगोलिक आधारमा सोध्न खोजेको, त्यो आधारमा हेर्ने हो भने चाहिँ भित्री मधेसको चाहिँ काउन्ट हुँदैन। हेटौडा अनि काठमाडौँ उपत्यकाका जिल्लाहरू त्यो सबै केमा पर्छन्, पहाडमै पर्छन् है। यसरी चाहिँ बुझ्नु पर्यो भौगोलिक आधारमा हेर्ने हो भने चाहिँ है त, यो चाहिँ बुझ्नु पर्यो है। ल हेर्नुहोस् त, नेपालबाट सबैभन्दा टाढामा रहेको सार्क राजधानी पहिचान गरी सही दूरी छनौट गर्नुहोस् भनेको छ। सबैभन्दा सुरुमा सार्कबाट टाढा रहेको राजधानी भनेको के हो त? मालदिप्सको माले हो। यो सबैजना साथीलाई थाहा छ हो। टाढामा रहेको सार्क राजधानी भनेको मालदिप्सको माले है। थी ढान इका कोमा पढ्या हो कि होइन? हामीले पहिचान गर्यौँ, त्यो के रहेछ त? मालदिप्सको माले रहेछ। यो मालदिप्सको माले भनेको चाहिँ कति किलोमिटर टाढा छ भनेर सोधेको हो। 2760 kilometre is the correct answer. धेरैजना साथीले 2926 भन्नुभयो। यो तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो त? विशेष गरेर चाहिँ अन्तर्राष्ट्रिय सिमानाको पनि साथीहरूले चाहिँ टिक लगाइएको पाइयो है त। ल साथीहरूले चाहिँ यदि सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला। मैले साथीहरूको चाहिँ हेरिरहेको छु है। आज मेरो नाम किन आएन सर? इक्जाम दिएको थिएँ, 749 मा सबमिट गरेको भन्नुभयो, 20 भन्दा कम मिल्यो होला, त्यो कारणले गर्दा आएन है। ल ओके, अगाडि बढौँ। र आजको लागि सातौँ नम्बर प्रश्न, समूह आई र समूह आइआईमा जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। Option number 1 Khanglo Bhanjyang, option number 2 Ragala Bhanjyang, option number 3 Larke Bhanjyang, option number 4 Tinkar Bhanjyang. समूह आइआईमा दार्चुला, गोर्खा, सङ्खुवासभा र ताप्लेजुङ भनेको छ। यहाँ चाहिँ समूह आइआईमा विभिन्न भन्ज्याङहरूको नाम दियो र समूह आइआईमा त्यहाँ चाहिँ जिल्लाहरूको नाम दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला है। ल सर जीके धेरै मिल्दा पनि नाम कहाँ आउँदैन र भन्नुभएको छ हो र। ल रोबोटको शिकार भइयो आज भन्नुभयो, त्यसमा क्लिक गर्ने, I am not रोबोटमा चाहिँ क्लिक गर्ने है। ल हेर्नुहोस् त, अब खाङ्लो भन्ज्याङ, रागला भन्ज्याङ, लार्के भन्ज्याङ र टिङ्कर भन्ज्याङ भनेर दिएको छ। तपाईँले के बुझ्नु पर्यो भने खाङ्लो भन्ज्याङ भनेको चाहिँ ताप्लेजुङमा पर्छ, रागला भन्ज्याङ भनेको सङ्खुवासभामा पर्छ, लार्के भन्ज्याङ चाहिँ गोर्खामा पर्छ भने टिङ्कर भन्ज्याङ चाहिँ दार्चुलामा पर्छ। र दिएका विकल्पहरूमध्ये 1 को चाहिँ डी हुनु पर्यो, त्यो कारणले गर्दा सी हुने कुरा भएन। 1 को डी हुन्छ, 2 को सी भयो होइन, यसै गरेर 3 को बी भयो र 4 को ए भयो। यसको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर ए हुन्छ है त। र 7 को ए भनेका साथीहरूको चाहिँ मिलेको छ। ल 8 को हेर्नुहोस् त, विश्व इतिहासमा बौद्धिक क्रान्ति भनेर कुन क्रान्तिलाई चिनिन्छ? अप्सन नम्बर ए गौरवमय क्रान्ति, अप्सन नम्बर बी अमेरिकी राज्य क्रान्ति, option number C फ्रान्सेली राज्य क्रान्ति र अप्सन नम्बर डी रुसी राज्य क्रान्ति। ल करिब करिब 1500 जना साथीहरू जोड्नु भएको छ है।
ल सबैजना साथीहरूले व्यापक रूपमा सेयर गर्नु। भोलि इक्जाम हुन्छ किन इक्जाम हुन्छ भोलि पनि है त, 7 बजे इक्जाम हुन्छ भोलि बिहान। ल 1500 जना साथीहरू जोडिनु भएको छ, सबैले लाइभलाई सेयर गरौँ त एकचोटि। आफू आबद्ध विभिन्न ग्रुपहरू मार्फत सेयर गरौँ, आफ्नो वालमा पनि साथीहरूले चाहिँ सेयर गरेर चाहिँ सुरक्षित साथ राख्नु होला है। आज चाहिँ हामी विशेष गरी युट्युब लाइभ मार्फत छौँ है त। साथीहरूलाई चाहिँ नेगेटिभ कमेन्ट लेख्ने चाहिँ बलक खाना मनै भएर होला है साथीहरू। अनावश्यक क्लासको चाहिँ कुरा गरौँ क्या साथीहरू, केही कन्फ्युज छ भने सोध्नुहोस् है। समसामयिक त मैले अस्ति पढाइसकेको छु, त्यसले हेऱ्यो भने पुगिहाल्छ तपाईँलाई, एक्स्ट्रा हेर्नै पर्दैन है। ल एक्स्ट्रा हेर्नै पर्दैन, ल हुँदैन तपाईँहरूको चाहिँ भोलि इक्जाम हुन्छ 7 बजे है त। ल हेर्नुहोस्, विश्व इतिहासमा बौद्धिक क्रान्ति भनेर कुन क्रान्तिलाई चिनिन्छ भनेको छ? अप्सन नम्बर ए गौरवमय क्रान्ति, अप्सन नम्बर बी अमेरिकी राज्य क्रान्ति, अप्सन नम्बर सी फ्रान्सेली राज्य क्रान्ति र अप्सन नम्बर डी रुसी राज्य क्रान्ति गरेर चारवटा विकल्प रहेको छ। र यो चारवटा विकल्पमध्ये तपाईँले के बुझ्नु पर्यो भने गौरवमय क्रान्ति, फ्रान्सेली राज्य क्रान्ति र रुसी राज्य क्रान्ति। रुसी राज्य क्रान्तिलाई चाहिँ हामी अक्टोबर क्रान्ति भन्छौँ। हिजो धेरैजना साथीहरू एउटा के मिस्टेक गर्नु भएको थियो भने अक्टोबर क्रान्ति, जहाँसम्म लाग्छ हिजो अगस्त क्रान्ति भनेर कुन क्रान्तिलाई चिनिन्छ भनेको थियो, के लेख्नुभयो ल भन्नु त? अगस्त क्रान्ति भनेर कुन क्रान्तिलाई चिनिन्छ भनेको थियो, यो म के एन्सर लेख्नुभयो ल सबैले कमेन्ट गर्नु त। हिजो मैले तपाईँहरूको चाहिँ उ गर्न पाइनँ है। तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो भने अगस्त क्रान्ति भनेर हिजो के कमेन्ट गर्नुभयो ल? अगस्त क्रान्ति भनेर चाहिँ तपाईँले हिजो के लेख्नुभयो ल भन्नु त? अगस्त क्रान्ति भनेर चाहिँ हामी भारतीय स्वतन्त्रता सङ्ग्रामलाई चिन्छौँ। धेरैजना साथीहरूले मिस्टेक कमेन्ट गर्नुभएको थियो है, मिस्टेक चाहिँ टिक लगाउनु भएको थियो। अगस्त क्रान्ति भनेर चाहिँ भारतीय स्वतन्त्र सङ्ग्रामलाई चिनिन्छ। ल भारतीय स्वतन्त्रता सङ्ग्राम अगस्त 15 चाहिँ विशेष गरेर के भएको थियो? अगस्त 15 भारत स्वतन्त्र भएको हो कि होइन? भनेको अगस्त महिनामा भारतीय स्वतन्त्र सङ्ग्रामको के भएको थियो? अन्त्य भएको थियो। त्यो कारणले गर्दा हामी अगस्त क्रान्ति भनेर चाहिँ भारतीय स्वतन्त्र सङ्ग्रामलाई चिन्ने हो। धेरैजना साथीहरूले चाहिँ यसलाई अक्टोबर क्रान्तिमा टिक लगाउनु भएको थियो। अक्टोबर क्रान्ति भनेको रुसी राज्य क्रान्ति, अगस्त क्रान्ति भनेको भारतीय स्वतन्त्रता सङ्ग्राम। यसमा कन्फ्युज हुने कुरा छैन है। अनि यसै गरेर चाहिँ हामी गौरवमय क्रान्तिलाई चाहिँ रक्तहीन क्रान्ति भनेर पनि भन्छौँ है। रक्तहीन क्रान्तिको उपनामले चाहिँ गौरवमय क्रान्तिलाई चिनिन्छ भने फ्रान्सेली राज्य क्रान्ति is the correct answer. विश्वको इतिहासमा बौद्धिक क्रान्ति भनेर चाहिँ कसलाई चिनिन्छ त? फ्रान्सेली राज्य क्रान्तिलाई चिनिन्छ। अन्य साथीहरूले चाहिँ यसलाई चाहिँ कमेन्ट गर्नुहोला है त। र सबैजना साथीहरूलाई चाहिँ यसरी चाहिँ बुझ्नु पर्यो है। ल औद्योगिक क्रान्तिलाई चाहिँ हामी यान्त्रिक क्रान्ति भनेर भन्छौँ है। औद्योगिक क्रान्तिलाई चाहिँ हामी के भन्छौँ त? यान्त्रिक क्रान्ति भनेर भन्छौँ। अरू साथीहरूले चाहिँ यसरी बुझ्नु पर्यो है त। ल ओके, 9 नम्बर प्रश्न, लिच्छवीकालीन कर लाग्ने वस्तु र करको नामबिच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस्। केही कुरामा कन्फ्युज भयो भने सोध्न सकिन्छ है। ल ल कमेन्ट गर्नु साथीहरूले। सर तपाईँ जीके पढाउने सबैभन्दा राम्रो टिचर हुनुहुन्छ भन्नुभयो, ल धन्यवाद मिठो कमेन्टको लागि है। सर सार्क अतिकम विकसित राष्ट्र 3वटा भनेको चाहिँ एउटा नेपाल, एउटा बङ्गलादेश, अर्को अफगानिस्तान। नेपाल खुल्ला भएको हिमालको सङ्ख्या कति? 467 कि 461 भन्नुभएको छ। अब आफै जोड्नु, 419 प्लस 57, अब आफैहरू क्यालकुलेट गर्नुहोस् है त। ल हेर्नुहोस् के भनेको छ, लिच्छवीकालीन कर लाग्ने वस्तु र करको नामबिच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस्। साथीले कमेन्ट गर्नुहोस् है, मैले तपाईँहरूको चाहिँ कमेन्ट पढिरहेको छु है त। ल हेर्नुहोस्, तेल भनेको चाहिँ लिच्छवीकालीन समयका करहरू अन्तर्गत तेल भनेको चाहिँ तैल कर, तेलमा लाग्ने करलाई तैल कर भनिन्छ। भैँसीमा लाग्ने करलाई चाहिँ के भनिन्छ त? भैँसीमा लाग्ने करलाई चाहिँ मल्ल कर भन्छ। कृषिमा लाग्ने करलाई चाहिँ भाग कर भनेर भन्छ भने मनोरञ्जनमा लाग्ने करलाई चाहिँ गोयुद्ध अथवा गोमल्ल भन्छ है। यो कुरामा साथीहरू कन्फ्युज नहुनु होला। मल्ल कर भनेको चाहिँ भैँसीमा लाग्ने कर, भैँसीमा लाग्ने करलाई लिच्छवीकालीन समयमा के भनिन्थ्यो भनेर सोध्यो भने मल्ल कर। फेरि तपाईँलाई पशुपालनमा भनेर सोध्यो भने भोग कर है। पशुपालनमा लाग्ने कर, पशुपालनमा लाग्ने करलाई के भनिन्थ्यो भनेर सोध्यो भने चाहिँ भोग कर भनेर भनिन्थ्यो है। पशुपालनमा लाग्ने करलाई भोग कर भनेर भनिन्थ्यो। मनोरञ्जनमा लाग्ने करलाई गोमल्ल अथवा गोयुद्ध भनिन्थ्यो। यो कुरा बुझ्नु पर्यो। र यसको सही विकल्प भनेको तैलको तैल कर, भैँसेको मल्ल कर, कृषिको भाग कर र मनोरञ्जनको गोयुद्ध कर हो। र यसको सही विकल्प साथीहरूले के लेख्नुभयो? 1 को ख, यसै गरेर 2 को क, 3 को घ, 4 को ग, option number B is the correct answer है। र बी भनेका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला है। ल ओके, साथीहरूलाई चाहिँ कन्फ्युज लागेको कुरा मजाले सोध्न पाइन्छ, तपाईँहरू सोध्न सक्नुहुन्छ है त। 10औं नम्बर प्रश्न हेर्नुहोस्, निम्नलिखित नेपाली इतिहासका घटनाहरूबारे विचार गर्नुहोस् र तल दिएका कोड प्रयोग गरी ती घटनाहरू सही कालक्रम अनुसार मिलाउनुहोस् भनेर तपाईँहरूलाई चाहिँ के भनेको छ भने तीनवटा इभेन्टहरू दिएको छ। Consider the following event in Nepali history, put them in correct चाहिँ सिक्वेन्समा राख भनेर भनेको छ। त्यो सिक्वेन्स अन्तर्गत हेर्ने हो भने हेर्नुहोस् त, नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य भएको, Nepal become member of UNO भनेको छ। अनि यसै गरेर चाहिँ अर्को तपाईँलाई नेपालको पहिलो जनगणना भनेको छ। यसै गरेर चाहिँ नेपालको कागजी नोट प्रकाशन प्रचलन भनेको छ है। यसै गरी यो चारवटा जुन तपाईँलाई चारवटा विकल्प मध्ये तपाईँले के बुझ्नु पर्यो भने यो तीनवटा जुन हिस्ट्रीहरू यसरी पनि तपाईँलाई सोध्छ है। हेर्नुहोस् त, तपाईँलाई के सोध्छ त, यसरी पनि सोध्छ, यसरी चाहिँ बुझ्नु पर्यो। नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य भएको तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ है। नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य भएको भनेको कहिले हो? 2012 साल है। 2012 सालमा यसरी बुझ्नु पर्यो, मङ्सिर 29। नेपालको पहिलो जनगणना गरिएको भनेको 1968 सालमा हो। र यसै गरेर चाहिँ नेपालमा कागजी नोट प्रकाशन भनेको 2000 कति सालमा हो त? 2002 असोज 1 मा पहिलो पटक कागजी नोट प्रकाशन भएको थियो। अब यसलाई क्रम मिलाउने त छ नि, पहिलो पटक चाहिँ चन्द्र शमशेरका पालामा जनगणना 1968 मा भयो। यसको सही विकल्प भनेको बी हुन्छ हैन। अनि यसै गरेर चाहिँ नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य भएको भनेको चाहिँ त्यसपछि चाहिँ के भयो त? त्यसपछि चाहिँ सी भयो र त्यसपछि चाहिँ के भयो त? ए भयो है। मैले भनेको कुरा बुझ्नुभयो। 1968 मा चाहिँ विक्रम सम्वत 1968 मा के भयो त? नेपाल पहिलो चाहिँ जनगणना भएको 1968 मा र 2002 मा चाहिँ नेपाल कागजी नोटको प्रकाशन 2002 मा र 2012 मा संयुक्त राष्ट्रसङ्घको सदस्य भएको। अब फेरि 2055 होइन र भन्नुहुन्छ धेरैजना साथीले। 2055 तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो त? के अरे सर 1955 होइन र भन्नुहुन्छ। तपाईँले सन् र चाहिँ विक्रम सम्वतमा झुक्किने कुरा चाहिँ छैन है। यसरी चाहिँ बुझ्नु पर्यो। यसको सही विकल्प बी, त्यसपछि सी अनि त्यसपछि ए र बिसिए भनेका साथीहरूको मिलेको छ। यसको सही विकल्प option number B is the correct answer. ल यसलाई चाहिँ एकचोटि व्यापक रूपमा सेयर गरौँ है। यसलाई चाहिँ के गरौँ त? व्यापक रूपमा सेयर गरौँ है त। ल ओके, 1955 भनेको त सन् भयो त साथीहरू। तपाईँहरूले चाहिँ अब सबैलाई कि त विक्रम सम्वतमा लानु परेन। ल अर्को तपाईँलाई के भनेको छ भने चार वेद सन्दर्भमा दिएका कथनहरू कुन कुन कथन सही गलत छन् भनेर तपाईँलाई चाहिँ मूल्याङ्कन गर, कथनहरूको चाहिँ मूल्याङ्कन गर भनेर सोधेको छ है। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँले कमेन्ट गर्नु पर्यो। ल कमेन्ट गर्नुहोस् त साथीहरू, त सबैजना साथीहरूले कमेन्ट गरौँ। के हुन्छ? चार वेद सन्दर्भमा दिएका कथनहरू कुन कुन कथन सही छन् भनेको छ। तपाईँलाई चाहिँ चारवटा वेदहरू दिएको छ है त। ल चारवटा वेदका आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्नु पर्यो है। बेस्ट टिचर एभर सिन भन्नुभएको छ पिएससी सक्सेसले, धन्यवाद है। ल अफ इनर्सिया ग्यालिलियो कि न्युटन हो सर भन्नुभयो। ल अफ इनर्सिया भनेको त ग्यालिलियो है। ल हेर्नुहोस्, ल के कमेन्ट गर्नुभयो साथीहरूले? ल हेर्नुहोस् त। ल बेस्ट अनलाइन क्लास पढाइ सेवा भन्नुभयो, ल धन्यवाद। ल हेर्नुहोस् त साथीहरू, सबैभन्दा नवीनतम वेद सामवेद हो भनेको छ, हो त। सबैभन्दा नवीनतम वेद भनेको चाहिँ अथर्ववेद है। सबैभन्दा नवीनतम अथवा यसको मिनिङ भनेको नयाँ वेद हुन्छ। यसको सही विकल्प के हो त? अथर्ववेद। सबैभन्दा नयाँ वेद भनेको अथर्ववेद। सङ्गीतको उत्पत्ति सामवेदबाट भएको हो, यो चाहिँ ठिक छ है। उपासनासँग सम्बन्धित वेद। ऋग्वेद कर्मकाण्डसँग सम्बन्धित प्रमुख वेद हो भनेको छ, यो गलत हो। कर्मकाण्डसँग सम्बन्धित प्रमुख वेद भनेको यजुर्वेद है। त्यो चाहिँ ब्राह्मणहरूले कर्मकाण्ड गर्छन् नि, हो त्यो भनेको चाहिँ यजुर्वेदसँग सम्बन्धित छ। ऋग्वेद भनेको ज्ञानसँग सम्बन्धित वेद हो, त्यो कारणले गर्दा एक पनि गलत, तीन पनि गलत। र अर्थ विज्ञान औषधि विज्ञानको रूपमा अथर्ववेद अथवा नयाँ वेद, सबैभन्दा नयाँ वेद, नयाँ नवीनतमको मिनिङ भनेको नयाँ हुन्छ। अर्थ विज्ञान अथवा औषधि विज्ञानका रूपमा हामी अथर्ववेदलाई चिन्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ चार कथन ठिक छ र त्यस कारणले गर्दा दुई कथन पनि ठिक छ, तर एक र तीन चाहिँ के छ त? गलत छ है। यो कुरा तपाईँले बुझ्नु पर्यो। यसको सही विकल्प अप्सन नम्बर ए हुन्छ साथीहरू है। 2 र 4 चाहिँ सही छन्, तर 1 र 3 चाहिँ गलत छ। यो धेरैजना साथीहरूले चाहिँ रङ कमेन्ट गर्नुभएको छ, यो कुरा चाहिँ यसरी बुझ्नु पर्यो है त। सर बिहान प्रश्न आउँदा ल ओके, अगाडि बढौँ। 12 नम्बर प्रश्न, थामी जातिको मूल बसोबास कहाँ रहेको छ? Option number A Gorkha, option number B Dolakha, option number C Parsa, option number D Dhading. ल के भन्नुभयो ल भन्नुहोस् त।
सर तपाईँ जिकेको लागि धेरै राम्रो प्रशिक्षक हो, अरूको कुरा नसुन्नुहोस्, आफ्नो काम गर्नु र राम्रो काम गरेपछि खुट्टा तान्ने नेपाली समाजको परिवर्तन गर्नुपर्छ सर। यस्तै हो साथीहरू, तपाईँहरूको चाहिँ सपोर्ट छ, तपाईँहरूको साथ छ, यसमा केही फरक पर्दैन। अलिअलि आलोचना सबैको हुन्छन्। लक्ष्मीप्रसाद देवकोटालाई पनि पागल भन्थे, अहिले लक्ष्मीप्रसाद देवकोटा भन्छन् होइन। गौतम बुद्धलाई पनि पागल भनेको इतिहास छ, अहिले गौतम बुद्धलाई हामी भगवानको रूपमा पुज्छौँ होइन। त्यो कारणले गर्दा चाहिँ नेपाल आफैमा सतीले सरापेको देश हो, त्यो तपाईँहरूलाई चाहिँ थाहा छँदैछ होइन। त्यो कारणले गर्दा अलिअलि आलोचनाहरू सहनुपर्छ साथीहरू है। त्यो भनेको चाहिँ के हो त, बेस्ट मोटिभ हो। तपाईँहरूलाई पनि कसैले आलोचना गर्छ भने त्यो भनेको तपाईँ त्योभन्दा धेरै अगाडि हुनुहुन्छ भन्ने बुझ्नु होला। आलोचना भनेको चाहिँ आलोचना गर्ने मान्छे तपाईँहरूभन्दा जस केही न केही त खर्चेको छ नि त। मलाई आलोचना गर्ने मान्छेले मेरै लागि शब्द त खर्चे हो नि त, मेरै लागि टाइम त दिएको हो नि त है। त्यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यो अन्य साथीहरूको चाहिँ कुराहरू यस्तै हो। ल, थामी जातिको मूल बसोबास कहाँ छ भनेर भनेको थियो र यसको सही विकल्प भनेको चाहिँ दोलखा है। दोलखा जाति मर्नेको नाममा अनिवार्य चौतारा बनाउने जाति होइन, थामी जाति Dolakha is the correct answer. 13 number प्रश्न, 1910 को मुलुकी ऐन मार्फत 16 वर्षभन्दा कम उमेरलाई दास दासी राख्न नपाउने व्यवस्था गर्ने राणा प्रधानमन्त्री को हुन् भनेको छ। तपाईँहरूलाई चाहिँ option number 1, option number A Chandra Shamsher, option number B Jangbahadur Rana, option number C Bir Shamsher, option number D Juddha Shamsher है। ल, सुभिक्षाजीले बिरुवालाई हुर्किन घाम र पानी दुवै चाहिन्छ भन्नुभयो, यो हो नि त, बुझ्नुहोस् है साथीहरू। ल, न्युटनको यस्तो हो क्या साथीहरू, न्युटनको चालसँग सम्बन्धित तीनवटा नियम अन्तर्गत पहिलो नियम भनेको केसँग सम्बन्धित छ? इनर्सियासँग सम्बन्धित छ। न्युटनको कुन नियम चाहिँ ल अफ इनर्सियासँग सम्बन्धित छ भनेर सोध्यो भने न्युटन्स फर्स्ट ल, न्युटनको फर्स्ट ल भनेको चाहिँ केसँग सम्बन्धित छ? न्युटनको चाहिँ के अरे ल अफ इनर्सियासँग सम्बन्धित छ। तर त्यो तीनवटा नियम भनेको के अरे न्युटनसँग सम्बन्धित भयो, सर आइज्याक न्युटन। तर ल अफ इनर्सिया है, यथास्थितिमा रहन खोज्ने गुणलाई हामी इनर्सिया भन्छौँ। त्यो ल अफ इनर्सिया भनेको ग्यालिलियो ग्यालिलीको, योमा चाहिँ कुनै पनि दुविधा नहुने है। यो कुरा चाहिँ तपाईँले यसरी बुझ्नु पर्यो। 1910 को मुलुकी ऐन मार्फत 16 वर्षभन्दा कम उमेरलाई दास दासी राख्न नपाउने, सती जान नपर्ने व्यवस्था भनेको चाहिँ कसले गरेका हुन् त? जङ्गबहादुर राणाले गरेका हुन्। र पछि चाहिँ चन्द्र शमशेरले के गरे? अन्त्य गरे है। विशेष गरेर चाहिँ दास प्रथाको अन्त्य भनेको चाहिँ 1981 वैशाखमा दास प्रथाको अन्त्य भनेको चन्द्र शमशेरका पालामा भयो। 1977मा सती प्रथा होइन, 1977 असार 25, 1981मा चन्द्र शमशेरले दास प्रथा अन्त्य गरे भने 16 वर्ष मुनिका अथवा 16 वर्षभन्दा कम उमेरकालाई दास दासी राख्न नपाउने र 16 वर्ष कम उमेरकालाई चाहिँ सती जान नपर्ने व्यवस्था कसले गरेका हुन् त? जङ्गबहादुर राणाले गरेका हुन्। अथवा नेपालको पहिलो मुलुकी ऐन 1910 जङ्गबहादुर राणाको पालामा भएको थियो। यसको सही विकल्प भनेको चाहिँ Jangbahadur Rana is the correct answer साथीहरू। पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा भएको। ल, मातृभाषा दिवस हरेक वर्ष कुन दिन मनाइन्छ भनेको थियो। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा चाहिँ कमेन्ट गर्नुहोस् है। ल ल हेर्नुहोस् त, केही छैन साथीहरू, अर्थ is rotate होइन, अर्थ is round. ल हेर्नुहोस्, मातृभाषा दिवस है हरेक वर्ष कुन दिन मनाइन्छ? February 21, February 22, February 23 र फेब्रुअरी 24। र यसको सही विकल्प भनेको चाहिँ February 21 is the correct answer है। मातृभाषा दिवस भनेको फेब्रुअरी 21लाई हामी के मनाउँछौँ त? मातृभाषा दिवसका रूपमा मनाउँछौँ भन्ने कुरा बुझ्नु पर्यो। 15 नम्बर प्रश्न, तलका कथनहरूको सही कथन कुन हो पहिचान गर्नुहोस् भनेको छ। 2078 सालमा भएको कृषि गणना सातौं कृषि गणना हो, पहिलो कथन दिएको छ होइन। यसै गरेर चाहिँ दोस्रो कथन, सातौं कृषि गणना अनुसार सबैभन्दा धेरै धान उत्पादन हुने जिल्ला झापा हो। अप्सन नम्बर 3 मा चाहिँ कालीगण्डकीय जलविद्युत आयोजना उत्पादन क्षमता 144 मेगावाट रहेको छ। अप्सन नम्बर 4 मा चाहिँ दशौं योजनामा अवलम्बन गरिएका 4 रणनीतिहरू 4 पिलर अफ 10th plan भनिन्छ भनेर भनेको छ है। ल निर्मलजी, त्यो मैले अघि भनिसकेको छु। पहिला चाहिँ कति थियो त? पहिला भनेको तपाईँलाई के थाहा छ त? 419 प्लस 57 गर्ने त हो नि होइन। यसरी चाहिँ बुझ्नु पर्यो। हेर्नुहोस् अब के छ त, 2078 सालमा भएको कृषि गणना सातौं कृषि गणना हो, 2018बाट सुरु भएको थियो है। कहिलेबाट सुरु भएको थियो त? 2018बाट सुरु भएको थियो र 2078 सालमा भएको सातौं कृषि गणना हो भनेको छ। यो चाहिँ के छ त? ठिक छ है। र कृषि गणनाको सुरुवात चाहिँ कहिलेदेखि भयो भनेर सोध्यो भने 2018 सालदेखि भएको थियो, यो कुरा चाहिँ बुझ्नु पर्यो होइन। ल ओके, यसै गरेर चाहिँ सातौं कृषि गणना अनुसार सबैभन्दा धेरै धान उत्पादन हुने जिल्ला झापा हो भनेको छ। सातौं कृषि गणना अनुसार सबैभन्दा धेरै धान उत्पादन हुने जिल्ला भनेको झापा होइन है। सबैभन्दा धेरै धान उत्पादन हुने भनेको चाहिँ मोरङ हो। पहिला चाहिँ झापा थियो, तर सातौं कृषि गणना जुन 2078 सालमा भयो त्यो कृषि गणना अनुसार चाहिँ सबैभन्दा धेरै धान उत्पादन हुने जिल्ला चाहिँ झापा नभएर के हो त मोरङ हो। त्यो कारणले गर्दाखेरि चाहिँ दुई कथन गलत छ। कालीगण्डकीय जलविद्युत आयोजना है निर्माण सम्पन्न भएका मध्ये माथिल्लो तामाकोशी पछिको के हो त दोस्रो कालीगण्डकी जलविद्युत आयोजना 144 मेगावाट रहेको छ। यो पनि के छ त ठिक छ। यसै गरेर दशौं योजनामा अवलम्बन गरिएका चार रणनीतिहरू 4 पिलर अफ 10th plan यो पनि के छ त ठिक छ। त्यो कारणले गर्दाखेरि चाहिँ 3 चाहिँ गलत भयो, अरू चाहिँ ठिक छ है। 1 2 3 मात्र सही, यसै गरेर 1 3 4 मात्र सही, 2 चाहिँ के छ त गलत छ है। 1 3 4 मात्रै के छ त सही छ भने 2 चाहिँ के छ त गलत छ। यसको सही विकल्प अप्सन नम्बर डी हुन्छ है त। 1 3 4 मात्र सही तर 2 चाहिँ के छ त गलत रहेको छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। ल करिब करिब चाहिँ 1800 मैले अस्ति समसामयिक पढाएको छु तपाईँलाई। समसामयिक यही युट्युब च्यानलको चाहिँ अन्य तपाईँहरू पास्ट भिडियोमा गएर हेर्नुभयो भने त्यहाँ चाहिँ छ, तपाईँले 12 दिने समसामयिक विरोध थियो, त्यो मैले सबै भनेको छु, त्यहाँ गएर चाहिँ हेर्नु होला है त। ल ओके, 16 नम्बर प्रश्न, युएनडिपीका अनुसार मानव विकास सूचकाङ्क 2023 मा नेपाल कति स्थानमा रहेको छ? 143औं, 145औं, 146औं र 147औं भनेको छ। अब धेरैजना साथीहरूले मलाई अहिले सोध्ने भ्रष्टाचार है, भ्रष्टाचार चाहिँ 2024 मा कति स्थानमा हो भनेर तपाईँलाई सोध्यो भने चाहिँ 107औं स्थानमा हो। यसमा चाहिँ नझुक्किनु होला, मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ। तर 2023 अन्तर्गत चाहिँ 108औं स्थानमा हो। मैले योभन्दा अगाडि तपाईँलाई समसामयिक पढाउँदाखेरि चाहिँ 2024 मा 25 लागिसकेको थियो, तर 2024 को 2025 मा सार्वजनिक गर्यो। यो सार्वजनिक चाहिँ 2025 मा सार्वजनिक गरेको हो क्या साथीहरू। यो चाहिँ कहिले सार्वजनिक गरेको हो त? 2025 मा सार्वजनिक गरेको हो। तर हामीले इन्डेक्स भन्दाखेरि चाहिँ भ्रष्टाचार सूचकाङ्क 2024 नै भन्छौँ, 107औं स्थानमा हो। र यो चाहिँ कहिले सार्वजनिक गरिएको थियो त? 2024 मा सार्वजनिक भएको हो, 2024 मा सार्वजनिक। तर 2024 मा सार्वजनिक भए पनि यो चाहिँ 2023 को चाहिँ इन्डेक्स हो है। त्यो कारणले गर्दाखेरि चाहिँ भ्रष्टाचार सूचकाङ्क 2024 अनुसार कति छ भनेर सोध्यो भने चाहिँ 107औं स्थानमा छ अहिलेको चाहिँ अनुसार है। के अनुसार त? अहिलेको लेटेस्ट चाहिँ अपडेट अनुसार यो कुरा चाहिँ तपाईँले बुझ्नु होला। र युएनडिपीका अनुसार मानव विकास सूचकाङ्क 2023 अनुसार यो भनेको चाहिँ 24 मा सार्वजनिक भए पनि यो चाहिँ के हो त? लेटेस्ट हो है। अब धेरैजना साथीहरूले 23 भनेर चाहिँ जहाँसम्म लाग्छ अन्य कमेन्ट गर्नुहुन्छ है। 143 भनिरहनु भएको छ धेरैजना साथीहरूले। 143 भनेको 2022 मा थियो, अहिले भनेको कति स्थानमा छ त? 0.601 का साथ है, 0.601। यो भनेको चाहिँ ह्युमन डेभलपमेन्ट इन्डेक्स। हाल नेपालको एचडिआई भनेको कति? 0.601 हो है, ह्युमन डेभलपमेन्ट इन्डेक्स। र यो कुरा चाहिँ यो कति स्थानमा छ त? 146औं स्थानमा छ। अब धेरैजना साथीहरूले 2023 देखेर चाहिँ 143औं स्थानमा होला भनेर लगाउनु भएको थियो होला जहाँसम्म लाग्छ। के बुझ्नु पर्यो भने यो चाहिँ 2024 मा सार्वजनिक गरे पनि मानव विकास सूचकाङ्क 2023 हो भन्ने कुरा चाहिँ बुझ्नु होला। र अन्तिम पटक सार्वजनिक भएको मध्ये चाहिँ अहिले के हो त? 146औं स्थानमै छ। यसको सही विकल्प चाहिँ 146औं हुन्छ है, 143औं चाहिँ हुँदैन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। सर इक्जाममा टिचर गार्ड बस्नुहुन्छ कि नै अपाङ्गको लागि भनिदिनु न सर भन्नुभएको छ। अब त्यो ऊ अनुसार हुन्छ, आवश्यकता अनुसार गार्ड त भइहाल्छ नि है। ल यो कुरा चाहिँ तपाईँले यसरी ध्यान दिनु पर्यो है। ल ओके, अगाडि बढौँ। 17 नम्बर प्रश्न तपाईँहरूलाई तलका कथनहरू सही कथन चाहिँ कुन हो भनेको छ। तलका कथनहरूमा सही कथन कुन हो अथवा मूल्याङ्कन गर्नुहोस्। नेपाल धितोपत्र कारोबार विक्रमसम्म 2055 पुसबाट सुरु भएको हो भनेको छ। विराटनगर जुट मिलको स्थापना 1993 मा भएको हो। औद्योगिक व्यवसाय ऐन 2049 कार्तिक 27 देखि लागू भएको हो। आर्थिक वर्ष 2101 सम्म नेपालमा बहुआयामिक गरिबीको जनसङ्ख्या 0% पुर्याउने लक्ष्य रहेको छ। ल के लेख्नुभयो यसमा, ल भन्नुहोस् त। आशमण सरको जीके पढाउने तरिका चाहिँ एकदम राम्रो लाग्छ भन्नुभयो राजेशजीले। ल धन्यवाद राजेशजी मिठो कमेन्टको लागि है। ल सर सेन्टर तोकिसकेको छ र सेन्टर तोकिसक्यो। सर सङ्घ निकाल्न सकिन्छ कि नै गण्डकीले आलु खायो? केही छैन, नआत्तिनुहोस्, निक्लिहाल्छ नि है। ल ओके चाहिँ हरेक दिन यतिसम्म फ्री क्लास सेवा दिएर गुण नमान्ने यो नेपाली समाजलाई परिवर्तन कुन तत्त्वले गर्ने रहेछ बुझ्न जरुरी छ। यस्तै हो साथीहरू है। ल सर यस्तो हिनाजी त्यो चाहिँ मन्त्री परिषदले निर्णय गरिसकेको छ तर चाहिँ ऊ भएको छैन है। ल ठिक छ। ल साथीहरूले चाहिँ यसरी बुझ्नु पर्यो है। ओके, अब हेर्नुहोस् त, नेपालमा धितोपत्र कारोबार विक्रमसम्म 2055 पुसबाट सुरु भएको हो भनेको छ। पहिलो कथन चाहिँ गलत थियो। धितोपत्र कारोबार 2050 सालबाट सुरु भएको हो। विराटनगर जुट मिल भनेको नेपालको पहिलो उद्योग हो है। नेपालको चाहिँ पहिलो उद्योग कुन हो भनेर सोध्यो भने विराटनगर जुट मिल। र यो विराटनगर जुट मिलको स्थापना 1993मा भएको एकदमै ठिक छ है। पहिलो चाहिँ उद्योग, नेपालको पहिलो उद्योग कुन हो त विराटनगर जुट मिल। र त्यो विराटनगर जुट मिल चाहिँ 1993मा भएको ठिक छ। औद्योगिक व्यवसाय ऐन 2049 विक्रमसम्म 2049 कार्तिक 27 गतेदेखि, यो पनि ठिक छ। र आर्थिक वर्ष 2101 सम्म नेपालमा बहुआयामी गरिबी, यो दुईटा कुरा चाहिँ तपाईँहरू झुक्किन भएन है। गरिबीको सन्दर्भमा चाहिँ तपाईँलाई बहुआयामी गरिबी भनेको छ कि निरपेक्ष गरिबी भनेको छ, यो दुईटा कुरामा झुक्किन भएन। तपाईँहरूलाई चाहिँ दीर्घकालीन लक्ष्य दिएको 2101 सम्म बहुआयामी गरिबी र निरपेक्ष गरिबीको सन्दर्भमा चाहिँ हेर्नुहोस् है, बहुआयामी गरिबी र निरपेक्ष गरिबी। बहुआयामी गरिबी भनेको 3% पुर्याउने लक्ष्य हो। निरपेक्ष गरिबी अथवा चाहिँ यसलाई हामी गरिबीको रेखामुनि रहेको जनसङ्ख्या पनि भन्छौँ है। हेर्नुहोस् त, 2101 भनेको दीर्घकालीन लक्ष्य, दीर्घकालीन लक्ष्यसम्म नेपालको बहुआयामी गरिबीको जनसङ्ख्या 0% पुर्याउने। तपाईँले के बुझ्नु पर्यो भने चाहिँ बहुआयामी गरिबी 3% र निरपेक्ष गरिबी भनेको 0% पुर्याउने लक्ष्य हो। बहुआयामी गरिबी 0% भनेको कारणले गर्दा 3 पनि के छ, 4 पनि के छ त गलत छ। 2 र 3 ठिक छ, तर चाहिँ 3 र 4 चाहिँ गलत छ। कुन कथन सही छ भनेको कारणले गर्दा 2 र 3 मात्र सही is the correct answer. यसको सही विकल्प थियो B is the correct answer है। ल ल हेर्नुहोस् त, यो कुरा चाहिँ साथीहरूले बुझ्नु पर्यो है। ओके, अगाडि बढौँ। र यसै गरेर चाहिँ 18 नम्बर प्रश्न, विश्व धुम्रपान रहित दिवस हरेक वर्ष कुन दिन मनाइन्छ भनेको छ? 31 जुन, 31 जुलाई, 31 मे र 31 अप्रिल। ल हेर्नुहोस् त के भनेको छ, विश्व धुम्रपान रहित दिवस, यो भनेको नासुलाई सोधिसकेको क्वेसन हो है। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला। वैकल्पिक परेर मान्छे नि पहिलो पटक फेल हुँदाको पीडा केही छैन, ठिक छ, अर्को पटक भइहाल्छ है। ल वैकल्पिक भनेको त त्यो कोटामा मात्रै म्याटर गरेको त हो नि है। ल ओके, विश्व धुम्रपान रहित दिवस हरेक वर्ष कुन दिन मनाइन्छ भनेको छ? 31 जुन, 31 जुलाई, 31 मे र 31 अप्रिल। यसको सही विकल्प भनेको चाहिँ 31 मे। विश्व धुम्रपान दिवस भनेको 31 मे मनाइन्छ, यो चाहिँ सोधिसकेको क्वेसन हो है। ल हेर्नुहोस् त, यसको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर सी 31 मे। एउटा क्वेसन रङमा कति जान्छ भन्नुभएको छ? एउटा क्वेसन चाहिँ रङ भयो भने 20% चाहिँ नेगेटिभ मार्किङ हुन्छ है। यसरी चाहिँ बुझ्नु पर्यो। May 31 is the correct answer. सही कथनहरूको पहिचान गर्नुहोस् भनेको छ। नोबेल पुरस्कारका संस्थापक अल्फ्रेड ओनार्ड हुन्। अल्फ्रेड ओनार्डले डाइनामाइटको आविष्कार समेत गरे। उनी स्विडेनका नागरिक हुन् भनेको छ। अप्सन नम्बर ए 1 र 2 मात्र सही, अप्सन नम्बर बी 1 र 3 मात्र सही, अप्सन नम्बर सी 1 2 3 सबै सही, अप्सन नम्बर डी 1 2 3 सबै गलत। ल भन्नुहोस् त यो के लेख्नुभयो? सर छिटो सक्नु पर्यो, भोलि बिहान 7 बजे इक्जाम छ। ठिक छ, सकिहालिन्छ। हामी 19औं नम्बर प्रश्नमा आइसकेका छौँ है। ल गणेशजी तपाईँ क्लासमा हुनुहुन्छ, अनावश्यक कमेन्ट चाहिँ बन्द गरौँ है। ल हेर्नुहोस् त, नोबेल पुरस्कारका संस्थापक अल्फ्रेड ओनार्ड हुन्, यो चाहिँ एकदमै ठिक छ। अल्फ्रेड ओनार्डको डाइनामाइट आविष्कार समेत गरे, यो पनि ठिक छ। उनी स्विडेनका नागरिक हुन्, यो पनि ठिक छ। यसको सही विकल्प 1 र 2 3 सबै सही रहेको थियो है। पहिलो पटक सही सरले चाहिँ तिनटै कथन सही दिएको चाहिँ पहिलो क्वेसन होला भन्ने लागेन साथीहरूलाई है। अरू चाहिँ केही न केही भए पनि सरले चाहिँ गलत राख्नुहुन्थ्यो, झुक्क्याउनुहुन्थ्यो जस्तो लाग्छ होला है। मलाई जीके कन्टक गर्न गाह्रो लाग्छ सर भन्नुभएको छ, त्यसलाई रिपिट गर्नु पर्यो, रिभिजन गरिराख्न पर्यो, सजिलै छ है। ल अल्फ्रेड ओनार्ड नोबेल हो के, उनी चाहिँ अल्फ्रेड ओनार्ड हो, त्यो बुझिहाल्नुहुन्छ, गलत मानिँदैन है यसलाई चाहिँ। ल ओके, अगाडि बढौँ। निम्नलिखित वैज्ञानिक र उनीहरूको सिद्धान्तबीच जोडा मिलाउनुहोस् भनेर तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ वैज्ञानिक दियो र यहाँ चाहिँ सिद्धान्त दिएको छ। यसै गरेर चाहिँ Michael Faraday, Charles Darwin, Albert Einstein, यसपछि चाहिँ Isaac Newton, sir Isaac Newton दिएको छ। यसै गरी थ्योरी अफ रिलेटिभिटी अथवा चाहिँ यसलाई सापेक्षतावादको सिद्धान्त भन्छ। अर्को चाहिँ इलेक्ट्रोलाइसिस अथवा चाहिँ यसलाई विद्युत विच्छेदनको सिद्धान्त। अर्को भनेको थ्योरी अफ ग्राभिटी, गुरुत्वाकर्षणको सिद्धान्त, थ्योरी अफ इभोल्युसन अथवा चाहिँ विकासवादको सिद्धान्त है।
यो चाहिँ बुझ्नु पर्यो। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोस् त। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ है। इतिहास धेरै गाह्रो लाग्छ सर, इतिहास त एकदमै इन्ट्रेस्टिङ टपिक हो नि। ल हेर्नुहोस्, माइकल फराडे भनेको चाहिँ दिएका मध्ये माइकल फराडे भनेको अब इलेक्ट्रोसिससँग सम्बन्धित छन् है, इलेक्ट्रोलाइसिस। यसै गरेर चाहिँ चार्ल्स डार्विन भनेको चाहिँ इभोल्युसन भनेको चार्ल्स डार्विन है, विकासवाद सिद्धान्त। अल्बर्ट आइन्स्टाइन भनेको चाहिँ थ्योरी अफ रिलेटिभिटी है, सापेक्षतावादको सिद्धान्त। र आइज्याक न्युटन भनेको चाहिँ सर आइज्याक न्युटन भनेको चाहिँ गुरुत्व आकर्षणको सिद्धान्त। त्यो कारणले गर्दाखेरि के बुझ्नु पर्यो भने यसको सही विकल्प भनेको के भयो त? 1 को अथवा ए को आइआई है, यसै गरेर चाहिँ बी को आइभी, यसै गरेर सी को I, D को आइआइआई है। यही हो तपाईँहरूको चाहिँ विकल्प। यसको सही विकल्प के हुन्छ? आइभी I, यसै गरेर आइआई, सी लगाउनु भयो। ल यसको सही विकल्प चाहिँ सी नै हुन्छ है त। ल ओके सर, सी भनेका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई सरले कमेन्ट डिलिट गर्नुहुन्छ भन्नुभयो, डिलिट मात्रै होइन साथीहरू, ब्यान पनि हुन्छ। अहिले चाहिँ धेरै अनावश्यक बोल्यो भने चाहिँ ब्लक भन्ने अप्सन पनि हुन्छ साथीहरू, त्यसमा समस्या मान्नै पर्दैन। तपाईँहरू यहाँ पढ्न आउनु भएको छ कि कुन उद्देश्यले चाहिँ तपाईँ यहाँ प्रेजेन्ट हुनुहुन्छ भन्ने कुरा बुझ्नु न है। ल तपाईँहरू चाहिँ पढ्न आएको हो क्या साथीहरू, पढ्ने हो, केही कुरा जानेन भने सोध्ने हो होइन। ल एफटिपीको पुरा रूप डडड हो है। तपाईँलाई चारवटा विकल्प दिएको छ। यसै गरी फर्स्ट ट्रान्सफर प्रोटोकल भनेको थियो, फाइल ट्रान्सफर प्रोटोकल, यसै गरी फाइल ट्रान्सफर प्रोसिडर र यसै गरी फाइल ट्रान्सफर प्रोसिडर गरेर चारवटा विकल्प दिएको छ है। प्रोसिडर चार, यो चाहिँ फर्स्ट ट्रान्सफर प्रोसिडर हुनुपर्ने। र हेर्नुहोस् त, एफटिपीको पुरा रूप के हो भनेर सोधेको छ र तपाईँले के बुझ्नु पर्यो भने यसको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर बी हो है। File transfer protocol is the correct answer है। यो कुरा चाहिँ बुझ्नु पर्यो। यसको सही विकल्प भनेको चाहिँ फाइल ट्रान्सफर प्रोटोकल हो। ल यसरी चाहिँ बुझ्नु पर्यो है त। यसै गरी आशमण सर भनेको सबै हाम्रो चाहना चाहिने मानिस हुनुहुन्छ, उहाँको लागि हौसला दिनुपर्छ साथीहरू। विशेष गरी ग्रामीण क्षेत्रमा रहेका लोकसेवामा तयारी गरिरहनुभएका साथीहरूको निःशुल्क कक्षा चलाएर भगवान हुनुभयो भन्नुभएको छ। त्यो बुझ्ने साथीहरूले चाहिँ बुझिरहनु भएको छ। गत वर्ष खरिदारदेखि लगेर नासुदेखि लगेर होइन, यसै गरेर चाहिँ शिक्षक सेवा आयोगका साथीहरू धेरैजना साथीहरूले चाहिँ है यसलाई चाहिँ लाभ लिनु भएको थियो। अब तपाईँले कसरी सदुपयोग गर्ने भन्ने कुरा हो क्या, हरेक कुराका चाहिँ आफ्ना पक्षहरू हुन्छन्, त्यसलाई चाहिँ कसरी लिने भन्ने मात्रै हो है। ल अगाडि बढौँ र यसै गरेर 22औं नम्बर प्रश्न हेर्नुहोस् त, देहायको कुन जिल्लामा बाँके राष्ट्रिय निकुञ्ज अवस्थित छैन भनेको छ। Option number A Dang, option number B Bardiya, option number C Banke, option number D Salyan. यसको के लगाउनु भयो सर? फर्स्ट पेपरमा सबको पास मार्क 45 हो कि त्यो पाठ्यक्रम अनुसार फरक फरक हुन सक्छ है। ल नवराज भूषालजी हल्का गर्छ तर धेरै गर्दैन। तपाईँको मुख्य भनेको चाहिँ उमा फोकस हुनु पर्यो, कन्टेन्टमा फोकस हुनु पर्यो है। युट्युबबाट लाइभ आउँदा राम्रो ठिक छ है। अफिसरको इक्जाम कहिले हुन्छ? छिट्टै तोक्छ, लोकसेवा आयोगले कार्यतालिका तोक्छ। ल sir, GK king pass, GK king book पढ्ने र पढ्दा इक्जाममा पास गर्न सकिन्छ कि नै भन्नुभयो। पढेर इक्जाममा पास हुने भनेकै जीके किङ बुक पढेर हो। तपाईँ भरमा नपढ्नु न साथी, त्यो दुविधै छैन नि होइन, त्यसमा कुनै दुविधा छ त? इक्जाममा पास हुने भनेकै इक्जाम केन्द्रित भनेकै बुक अहिले बजारमा जीके किङ छ होइन, त्यो बुझ्नु नै भएको छैन तपाईँले। र देखाएको कुन जिल्लामा बाँके राष्ट्रिय निकुञ्ज अवस्थित छैन भनेको छ। Option number A Dang, option number B Bardiya, option number C Banke, option number D Salyan. यसको सही विकल्प भनेको चाहिँ बर्दियामा चाहिँ छैन है। दाङ बाँके जिल्लामा फैलिएको छ, विशेष गरी अब बाँके राष्ट्रिय निकुञ्ज बाँकेमा भइहाल्यो र यसै गरी सल्यान र दाङमा पनि फैलिएको छ, तर बर्दिया जिल्लामा चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज अवस्थित छ। यो कुरा तपाईँले बुझ्नु पर्यो होइन, यसको चाहिँ साथीहरूले ध्यान दिनु पर्यो है त। ल ओके, ल नेपालको एकमात्र वन्यजन्तु आरक्षण कोशी टप्पु वन्यजन्तु आरक्षणको स्थापना कहिले भएको? अप्सन नम्बर ए 2030, विक्रमसम्म 2030, यसै गरेर अप्सन नम्बर बी विक्रमसम्म 2034, अप्सन नम्बर सी विक्रमसम्म 2036 र अप्सन नम्बर डी 2032। ल के लेख्नुभयो ल भन्नुहोस् त। नेपालको एकमात्र वन्यजन्तु आरक्षण भनेको कोशी टप्पु वन्यजन्तु आरक्षण र कोशी टप्पु वन्यजन्तु आरक्षणको स्थापना। सर नेपालको अग्लो स्थानमा रहेको ताल आधिकारिक हेर्ने हो भने अझै तिलिचो ताल नै छ है, अरू चाहिँ अझै पनि आधिकारिक मान्यता पाएको छैन। यदि चाहिँ विश्वको सन्दर्भमा हेर्यो भने तिलिचो तालको त केही विकल्प नदिन सक्छ। यदि चाहिँ तिलिचो ताल विकल्पमा आएन भने साथीहरूले चाहिँ टिटिकाका ताल लगाउने, तिलिचो ताल आयो भने तिलिचो ताल भइहाल्यो, अरूले मान्यता पाएको छैन है त। ल त के लेख्नुभयो साथीहरूले? यो चाहिँ एकमात्र चाहिँ के हो त वन्यजन्तु आरक्षण भनेको कोशी टप्पु वन्यजन्तु आरक्षण कुन सालमा स्थापना भएको थियो भनेर तपाईँहरूलाई चाहिँ के सोधेको रहेछ त, मिति सोधेको रहेछ। साथीहरूले चाहिँ के कमेन्ट गर्नुभयो ल भन्नुहोस् त। ल यसको सही विकल्प भनेको चाहिँ आजको लागि नेपालको एकमात्र वन्यजन्तु आरक्षण भनेको कोशी टप्पु वन्यजन्तु आरक्षण। र सबैजना साथीहरूले कमेन्ट गर्दै गरौँ है। साथीहरूले चाहिँ के कमेन्ट गर्नुभयो? मैले कमेन्ट हेरिरहेको छु त साथीहरू, तपाईँहरूको कमेन्ट नै हेरिरहेको छु त है। मैले आज तपाईँहरूको एकदमै धेरै कमेन्ट नै हेरिरहेको छु है। यसको सही विकल्प भनेको के हो त? कोशी टप्पु वन्यजन्तु आरक्षण भनेको 2032 सालमा चाहिँ स्थापना भएको हो र 2032 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ अप्सन नम्बर डी। र कोशी टप्पु वन्यजन्तु आरक्षण भनेको चाहिँ सुनसरी जिल्लामा अवस्थित रहेको है, सुनसरी जिल्लामा अवस्थित रहेको एकमात्र वन्यजन्तु आरक्षण हो। यसको सही विकल्प 2032। सर भोलि बिहान एक्जाम केमा हुन्छ भन्नुभएको छ? फेसबुक पेजमा हुन्छ है। ल हेर्नुहोस्, देखाएका मध्ये कुन विशिष्टीकृत संस्थाको प्रधान कार्यालय जेनेभा स्विजरल्यान्डमा छैन? यो जुन चारवटा तपाईँलाई जुन विशिष्टीकृत संस्था युएनका 15वटा विशिष्टीकृत संस्था मध्ये WHO, यसै गरेर चाहिँ ILO, यसै गरेर चाहिँ WMO र FAO गरेर चारवटा चाहिँ विशिष्टीकृत संस्था दिएको थियो है। सर लेखा के होला भन्नुभएको छ? यदि लेखा समूहको चाहिँ भर्नु भएको छ भने पछि छुट्टै इक्जाम हुन्छ, लेखाको लागि फर्स्ट पेपरबाटै हुन्छ। र यदि लेखाको अतिरिक्त अन्य समूहको पनि भर्नु भएको छ भने इक्जाम दिने। ल सर निजी क्षेत्रको ठुलो जलविद्युत सोलुखुम्बु जिल्लामा अवस्थित छ, पछिल्लो तर हिजोकोमा त कुन हिजोकोमा भन्नाले देखाएका मध्ये कुन विशिष्टीकृत संस्था प्रधान कार्यालय जेनेभामा छैन भनेको छ। यसको सही विकल्प भनेको FAO है, FAO अथवा फुड एन्ड एग्रिकल्चर सेन्टर भन्छ अथवा खाद्य तथा कृषि सङ्गठन। यसलाई के भन्छ त? खाद्य तथा कृषि सङ्गठन है। के भन्छ? खाद्य तथा कृषि सङ्गठन भन्छ। र खाद्य तथा कृषि सङ्गठनको चाहिँ प्रधान कार्यालय भनेको चाहिँ कहाँ छ त? इटाली है। इटालीको चाहिँ रोममा रहेको छ। त्यो कारणले गर्दा यसको सही विकल्प चाहिँ FAO है। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है त, ठिक छ। सर कोशीको पाँचौँ फर्स्ट पेपर र सङ्घ नासु सेकेन्ड पेपर एकै दिन जाँच छ, कता दिँदा उपयुक्त होला भन्नुभएको छ। यदि तपाईँको जीके आइक्यू स्ट्रङ छ भने चाहिँ कोशीमै दिँदा बेस्ट हुन्छ। यदि जीके आइक्यू मैले राम्रो गर्न सक्छु भने होइन, यदि चाहिँ मैले रिटर्न राम्रो गर्न सक्छु भने नासुको सेकेन्ड पेपर दिने। यसका अतिरिक्त अरू के बुझ्नु पर्यो भने तपाईँहरूले चाहिँ अहिले इक्जाम दिँदै गर्नुहोस्, पछि इक्जाम सर्न पनि सक्छ फेरि है, भर चाहिँ हुँदैन। तर अहिले चाहिँ अब होइन मैले सङ्घको भनेको सँगै हो भन्ने तरिका लाग्छ भने सङ्घमा दिँदा बेस्ट, त्यो तपाईँको अब आफ्नो डिसिजन गर्ने है। ल सर नलेज हब पेज हजुरको होइन नि। ल हेर्नुहोस्, देखाएका मध्ये कुन विशिष्टीकृत संस्थाको प्रधान कार्यालय जेनेभा स्विजरल्यान्डमा छैन भनेको छ। अप्सन नम्बर ए यसको चाहिँ FAO भयो, फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन है। अगाडि बढौँ। क्षेत्रफलका आधारमा सानोबाट ठुलो सात राष्ट्रहरूको क्रम कुन सही हो भनेको छ। Maldives, Bhutan, Sri Lanka, Bangladesh, Nepal, Afghanistan, Pakistan, Bharat. Maldives, Bhutan, Sri Lanka, Nepal, Bangladesh, Afghanistan, Pakistan, Bharat. Maldives, Bhutan, Sri Lanka, Nepal, Bangladesh, Afghanistan, Pakistan, Bharat. Maldives, Nepal, Sri Lanka, Bangladesh, Bhutan, Afghanistan, Pakistan, Bharat. मेरो चाहिँ आशमण उपाध्याय फेसबुक पेज बाहेक अरू फेसबुक पेज छैन है। ल ल गणेशजी धन्यवाद। गणेशजी चाहिँ मिठो कमेन्ट गर्न थालिहाल्नु भने गणेशजी खासमा समझदार मान्छे हो क्या, उहाँले बुझिसक्नु भएको छ। ल ओके, क्षेत्रफलका आधारमा सानोबाट ठुलो सार्क राष्ट्रहरूको क्रम कुन चाहिँ छ भनेको छ। अब धेरैजना साथीहरू चाहिँ बङ्गलादेश ठुलो कि नेपाल ठुलो त योमा कन्फ्युज हुनुहुन्छ। तपाईँले के बुझ्ने भने सबैभन्दा सानो मालदिप्स भइहाल्यो, त्यसपछि भुटान, त्यसपछि श्रीलङ्का, त्यसपछि नेपाल हो है। यसको सही विकल्प भनेको सी हो। अब धेरैजना साथीहरूले चाहिँ ए पनि लगाउनु भएको छ, तर तपाईँहरू चाहिँ के हुने भने नेपाल भनेको चाहिँ कतिौँ ठुलो हो त? सबैभन्दा ठुलो भारत, त्यसपछि पाकिस्तान, त्यसपछि अफगानिस्तान, त्यसपछि बङ्गलादेश, त्यसपछि नेपाल। नेपाल भनेको चाहिँ फिफ्थ ठुलो। यसै गरेर तपाईँलाई सानोदेखि ठुलो भनेको छैन, सानोका आधारमा हेर्ने हो भने चाहिँ फोर्थ के हो त? सानो देश हो। यो कुरामा कन्फ्युज हुने कुरै छैन है साथीहरू। अब धेरैजना साथीहरू चाहिँ बङ्गलादेश र नेपालमा चाहिँ कुन ठुलो हो कुन सानो हो म भन्ने कुरामै कन्फ्युज भएको पाइयो। त्यो कारणले गर्दा तपाईँले के बुझ्नु पर्यो भने बङ्गलादेशभन्दा नेपाल सानो छ, नेपालभन्दा बङ्गलादेश ठुलो छ है। यसरी चाहिँ बुझ्नु पर्यो र यसको सही विकल्प भनेको चाहिँ सी हुन्छ साथीहरू है। ल ओके, अगाडि बढौँ। पछिल्लो तथ्याङ्क 2024 अनुसार बाघ संख्याका आधारमा कुन क्रम सही छ भनेको छ। Option number A Bharat, Indonesia, Russia, Nepal. Option number B Bharat, Nepal, Russia, Indonesia. Option number C Bharat, Russia, Indonesia, Nepal. Option number D Bharat, Russia, Nepal, Indonesia गरेर चारवटा विकल्प रहेको छ। ल भन्नुहोस् त, बी र सी स्याम अप्सन छ र हो र? नेपाल, बङ्गलादेश, अफगानिस्तान, पाकिस्तान र भारत। ए एउटै अप्सन रहेछ। ल यसलाई चाहिँ करेक्सन गर्नु होला, बी भनेका साथीहरूको पनि मिल्यो है। ल ओके, पछिल्लो तथ्याङ्क 2024 अनुसार बाघ संरक्षणका आधारमा कुन क्रम सही रहेको छ भन्छ है। आशमण सरको पढाउने तरिका कति राम्रो छ भन्ने कुरा मलाई थाहा छ, मैले 6 मन्थ जीके आइक्यू क्लास लिएको थिएँ भन्नुभएको छ। धन्यवाद साथी। सर अबको नासुको फर्म कहिले खुल्छ भन्नुभएको छ। अब नासुको फर्म अन्तिम पुसको अन्तिम बुधबार अर्को वर्ष है। अब यसको सही विकल्प भनेको के के लगाउनु भयो ल भन्नुहोस् त। सबैभन्दा धेरै चाहिँ भारतमा साथीहरू है, सबैभन्दा धेरै बाघ पाइने देश कुन हो भनेर सोध्यो भने सबैभन्दा धेरै बाघ पाइने देश भनेको भारत, त्यसपछि रसिया, त्यसपछि इन्डोनेसिया अनि बल्ल नेपाल हो। तपाईँलाई यो चाहिँ के पनि महत्त्वपूर्ण छ भने विश्वमा बाघ सङ्ख्या पाइने आधारमा नेपाल कति स्थानमा पर्छ भनेर सोध्न सक्छ है। बाघ सङ्ख्याका आधारमा नेपाल कति स्थानमा पर्छ त? चौथो स्थानमा पर्छ। र भारत सबैभन्दा धेरै बाघ पाइने देश हो, त्यसपछि रसिया, त्यसपछि इन्डोनेसिया, त्यसपछि नेपाल। यो पनि एकदमै मिठो, एकदमै चाहिँ महत्त्वपूर्ण प्रश्न हो, मिठो प्रश्न हो। यसको सही विकल्प हुन्छ अप्सन नम्बर सी है। सबैभन्दा धेरै बाघ पाइने चाहिँ भारत हो साथीहरू, यो कुरा चाहिँ बुझ्नु पर्यो है त। ल ओके, सोह्रौँ योजनाको अन्त्यसम्म नेपालको प्रति व्यक्ति राष्ट्रिय आय कति पुर्याउने लक्ष्य रहेको छ भनेको छ। ल कमेन्ट गर्नुहोस् त अप्सन नम्बर 1 2 3 4 का आधारमा है। सर सबैभन्दा लामो हिमनदी कुन हो भन्न मिल्दैन र? मिलिहाल्छ नि, किन नमिल्नु, लाखु ठुला त हो नि। हेर्नुहोस्, लाखु ठुला, लाखु ठुला भनेर सम्झिने, ला भनेको लामो भनेको चाहिँ लामो हिमनदी भनेको चाहिँ खुम्बु हिमनदी है, खुम्बु हिमनदी। यसै गरेर ठुलो हिमनदी भनेर सोध्यो भने चाहिँ लाङटाङ हिमनदी है, लाङटाङ। यसरी बुझ्नु पर्यो, लाखु ठुला भनेर सम्झिने है, मजाले मिल्छ है त। ल हेर्नु, सोह्रौँ योजनाको अन्त्यसम्म प्रति व्यक्ति राष्ट्रिय आय कति पुर्याउन लक्ष्य राखिएको छ भनेर सोधेको छ। यसको सही विकल्प भनेको कति हो ल भन्नुहोस्। प्रति व्यक्ति आयको सन्दर्भमा मैले तपाईँलाई के पढाएको छु? 1456 होइन, 1456, 2351 है, 12,100 युएस डलर। यो चाहिँ याद गर्नु पर्यो भनेको छु। के हो यो भनेको? 1456 युएस डलर अथवा 1456 अमेरिकी डलर। यो भनेको चाहिँ हाल है, हाल नेपालको प्रति व्यक्ति आय कति छ भनेर सोध्यो भने 1456 युएस डलर अमेरिकी डलर रहेको छ। 1351 भनेको चाहिँ के हो त? यो भनेको चाहिँ 2085-86 को लक्ष्य, 85-86 भनेको चाहिँ सोह्रौँ योजनाको अन्त्यसम्मको लक्ष्य भनेको 2351 अमेरिकी डलर हो। र 12,100 युएस डलर यो भनेको चाहिँ 2101 को लक्ष्य है, 2101 को लक्ष्य भनेको चाहिँ 22,100 युएस डलर भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। ल, र यसको सही विकल्प भनेको चाहिँ 12,100 युएस डलर चाहिँ 2101 को, तपाईँहरूलाई चाहिँ 85-86 को लक्ष्य भनेर सोधेको छ। 2351 अमेरिकी dollar is the correct answer है त। र 2351 भनेका साथीहरूको मिलेको छ, option number B is the correct answer है। ल ओके, यसै गरेर चाहिँ 28औं नम्बर प्रश्नतिर लागौँ। राष्ट्रिय जनगणना 2078 अनुसार धेरै जनसङ्ख्या वृद्धि दर भएको प्रदेश कुन हो? Option number A Lumbini, option number B Bagmati, option number C Madhesh, option number D Gandaki. यो पनि मैले तपाईँलाई भनेको छु है।
सर मैले सरको क्लास र बुक पढेर मात्र पहिलोचोटि तयारी गरेको, पहिलोचोटि नै गण्डकीमा नाम निकाल्यो, हजुरलाई धन्यवाद दीपक जोशीले भन्नुभएको छ। हेर्नुहोस् है, 8% पढ्नका लागि आशमण सरको बुक पढ्नुपर्छ, आशमण सरको क्लास लिनुपर्छ, यो कुरा चाहिँ बुझ्नु पर्यो है साथीहरू। यहाँ साथीले भनिसक्नुभयो। ल हेर्नुहोस्, अब यो चाहिँ चारवटा विकल्पहरूमध्ये तपाईँले के बुझ्नु पर्यो भने धेरै जनसङ्ख्या वृद्धि दर भनेर सोधेको छ या जनसङ्ख्या वृद्धि भनेर सोधेको छ, यो कुरा क्लियर हुने है। जनसङ्ख्या वृद्धि, धेरै जनसङ्ख्या है, धेरैको सन्दर्भमा धेरै जनसङ्ख्या वृद्धि भनेर तपाईँलाई सोध्यो भने, धेरै जनसङ्ख्या वृद्धि भनेर सोध्यो भने चाहिँ के बुझ्ने त? तपाईँहरूले धेरै जनसङ्ख्या वृद्धि भएको प्रदेश कुन हो भनेर सोध्यो भने बागमती भन्ने। तर वृद्धि नभनेर वृद्धि दर है, वृद्धि दर भनेको इन्क्रिज रेट, वृद्धि दर भनेको चाहिँ के हो त साथीहरू? लुम्बिनी भनेर बुझ्नु पर्यो। प्रश्नले के भनेको छ राम्रोसँग पढ्ने, जनसङ्ख्या धेरै वृद्धि भएको भनेर सोध्यो भने चाहिँ बागमती, र धेरै जनसङ्ख्या वृद्धि दर भएको भनेर सोध्यो भने चाहिँ लुम्बिनी। तपाईँहरूलाई के सोधेको छ त? धेरै जनसङ्ख्या वृद्धि दर सोधेको छ, यसको सही विकल्प भनेको चाहिँ लुम्बिनी। र अर्को गण्डकी र कर्णाली भनेको चाहिँ कम जनसङ्ख्या वृद्धि भएको कर्णाली है, थोरैमा चाहिँ थोरै जनसङ्ख्या वृद्धि, थोरै जनसङ्ख्या वृद्धि भएको प्रदेश कुन हो भनेर सोध्यो भने थोरै जनसङ्ख्या वृद्धि भएको प्रदेश भनेको चाहिँ के हो त? थोरै जनसङ्ख्या वृद्धि भएको प्रदेश भनेको चाहिँ कर्णाली हो। तर यही सन्दर्भमा चाहिँ वृद्धि नबनेर थोरै जनसङ्ख्या वृद्धि दर भएको प्रदेश कुन हो भनेर सोध्यो भने चाहिँ एन्सर के हुन्छ त? गण्डकी हुन्छ है। यो कुरामा साथीहरू कन्फ्युज हुने छैन है त। ल, यसको सही विकल्प भनेको चाहिँ के रहेछ त? वृद्धि दर भनेको छ, Lumbini is the correct answer. ल अगाडि बढौँ। र आजको लागि 29औं नम्बर प्रश्न हेर्नुहोस् त। आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालको पहिलो अथवा चाहिँ प्रमुख औद्योगिक बाली कुन हो? अप्सन नम्बर ए उखु, option number B jute, option number C चिया, अप्सन नम्बर डी कफी। ल भन्नुहोस् त सर, फर्स्ट भिटो प्रयोग गर्ने रुस कि बेलायत? यो सन्दर्भमा चाहिँ मैले रुस नै भन्छु, अब अन्य कति बुकहरूमा चाहिँ बेलायत पनि छ है। अब तपाईँले चाहिँ केलाई आधिकारिक मानेर पढ्ने भन्ने हो, युएसएसआरले पहिलो पटक गरेको छ र हामीले चाहिँ नेपालको मेम्बरसिप विरुद्ध चाहिँ भिटो प्रयोग गरेको रुस भएको कारणले गर्दाखेरि चाहिँ युएसएसआर भनेको रुसलाई मान्छौँ। यदि रुस विकल्पमा दिएन भने बेलायत टिक लगाउँदा भयो है। कमेन्ट गर्नुहोस् है त साथीहरू, तपाईँहरू कन्फ्युज भएको कुरा मजाले सोध्न पाइन्छ है। ल अब आर्थिक सर्वेक्षण अनुसार उखु, जुट, चिया हैन, उखु, जुट, चिया, ल यो भनेको चाहिँ के हो त? प्रमुख औद्योगिक बालीको क्रममा गत वर्ष सेक्सन अफिसरलाई सोधेको थियो। उखु, जुट, चिया, कफी, कपास क्रम अनुसार है। कहिलेकाहीँ चाहिँ प्रमुख औद्योगिक बालीको कुन क्रम सही छ भनेर सोध्न सक्छ। जस अन्तर्गत चाहिँ प्रमुख भनेको चाहिँ उखु हो, यसको सही विकल्प हुन्छ उखु। उखु भनेका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला है। ल यो कुरा चाहिँ साथीहरूले बुझ्नु पर्यो है। ल ओके, ल 30औं नम्बर प्रश्न हेरौँ त। र आजको लागि 30औं नम्बर प्रश्न के भनेको छ तपाईँहरूलाई? नेपालमा आरोहणका लागि खुल्ला गरिएका हिमालको सङ्ख्या कति पुगेको छ? ल अब अघिदेखि साथीहरूले सोधेको चाहिँ कुरा मैले तपाईँलाई मितिसहित नै लेखाइदिन्छु। अरू अब तपाईँहरूको आज्ञा है, मलाई गोर्खापत्रमा यो थियो त्यो थियो चाहिँ नो आइडिया, तर चाहिँ तपाईँहरूले एउटा कुरा स्वीकार्नुहोस्। के स्वीकार्नुहोस्? हामीले योभन्दा अगाडि 419वटा आरोहणका लागि खुल्ला गरिएको हिमालहरू पढायो कि होइन? 2080 जेठ 29 गते, कहिले? 2080 जेठ 29 गते जुगल 1, जुगल 2 लगायतका 5वटा हिमालहरू थप गरिसकेपछि 2080 जेठ 29 गतेबाट आरोहणका लागि खुल्ला गरिएका हिमालहरू कति? 419वटा हिमाल, ठिक छ। र 2081 असोज 21 गतेको मन्त्री परिषद बैठकबाट कति? 2081, हेर्नुहोस् है, 2081 असोज 21 गतेको मन्त्री परिषद बैठकले के निर्णय गरेको छ त? 57वटा हिमालहरू प्लस 57वटा हिमालहरूलाई के गर्ने? थप गर्ने है भनेर भनेको छ। अब म यति पनि म्याथमा कमजोर छैन कि 419 प्लस 57 गरेर मैले 461 भनिदिउँ भन्ने लाग्छ भने म त्यति पनि कमजोर छैन म्याथमा साथीहरू। 419 भनेको पहिला खुल्ला गरिएको थियो, 57 भनेको हिमाल थप खुल्ला गर्यो, गरेर चाहिँ कति हुन्छ त? 467 हुन्छ है। यो कुरा बुझ्नु पर्यो। यदि साथीहरूले यो क्यालकुलेट गरेर 461 ल्याउनुहुन्छ भने सर 461 होइन भन्ने साथीहरूले चाहिँ यो लगाउँदा भयो है साथीहरू। अरू तपाईँहरूकै हातमा, अरूको चाहिँ यो विवाद नगरौँ है। ल यदि चाहिँ विकल्पमा दिएन भने 461 लगाउँदा भयो साथीहरू है। ल धेरै कमेन्ट गर्नेहरूलाई पनि ब्लक हान्न मिल्छ है साथीहरू, त्यो त त्यही नै हो है साथीहरू। पढ्ने उद्देश्य आए पो साथीहरूलाई पढ्नुहोस् भन्ने हो त है, हो कि होइन? ल भन्नु त, पढ्ने उद्देश्य आउने साथीहरूलाई पो पढ्ने भन्ने हो त है। ल ओके, यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है त। नोटिस आउँछ तपाईँहरूलाई। ल आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै साथीहरूले चाहिँ कमेन्ट गर्नु होला। ल अप्सन यदि चाहिँ दिएन भने 476 दिएन भने 461 लगाउँदा भयो है। ल ओके, 21 नै हो है हिनाजी। ल ओके, सेट 6 को चाहिँ तपाईँहरूको फिडब्याक यति नै थियो है। र भोलिको बसाइमा हामी पुनः 9:45 बजे भेट्नेछौँ। सबैजना साथीले भोलि बिहान 7 बजेको चाहिँ एक्जाम दिनु होला है भन्दै मैले आजको सेसन यति नै गरेँ र भोलिको बसाइमा पुनः भेट्ने बाचा गर्दै आजको लागि पनि बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।